नमस्कार। हामी जति दीर्घ श्वास लिन्छौँ यानि लामो श्वास लिन्छौँ त्यति नै हाम्रो जीवन पनि दीर्घ हुन्छ, लम्बिन्छ। कछुवालाई हेर्नुहोस्, उसले एक मिनटमा 3 देखि 5 चोटि श्वास फेर्छ र उसको आयु भनेको 200 देखि 300 वर्षको हुन्छ। कुकुरलाई हेर्नुहोस्, उसले 20 देखि 30 चोटिसम्म श्वास फेर्छ एक मिनटमा र उसको जीवन 12 देखि 20 वर्षको हुन्छ। मान्छे हामी 12 देखि 15 चोटि श्वास प्रश्वास गर्छौँ एक मिनटमा र हाम्रो जीवन भनेको 70 देखि 90 वर्षको हुन्छ। यसले के प्रश्न पार्छ भने हामी जति लामो श्वास लिन्छौँ नि त्यति नै हाम्रो जीवन पनि लामो भएको हुन्छ, लम्बिएको हुन्छ। तपाईँको श्वास तपाईँको जीवनको कोटा हो। अब यो श्वासलाई तपाईँले कति छिटो सकाउने त्यो तपाईँमा। हरेक इलेक्ट्रोनिक डिभाइसलाई हेर्नुभयो भने त्यसलाई कतिचोटिसम्म हामी चार्ज गर्न सक्छौँ त त्यसको आयु हुन्छ। त्यस्तै गरी हाम्रो पनि हामी कतिचोटिसम्म श्वास प्रश्वास गर्न सक्छौँ त त्यसको पनि आयु हुन्छ। जति हामी लामो श्वास प्रश्वास गर्छौँ त्यति नै हामी दीर्घ जीवन जिउँछौँ। ताइची प्र्याक्टिस गर्नेहरू उनीहरू एकदमै लामो समयसम्म बाँच्छन् त कुङफु प्र्याक्टिस गर्नेहरू उनीहरू ताइची प्र्याक्टिस गर्ने भन्दा छिटो मर्छन्। किन त भन्दा ताइचीमा श्वास प्रश्वासलाई लामो गर्ने प्र्याक्टिस गरिन्छ भने कुङफुमा श्वास प्रश्वास एकदमै छिटो गरिन्छ, जसको कारणले गर्दा उनीहरूमा छिटै हार्ट एट्याक आउने समस्या हुन्छ। भनिसकेपछि के बुझ्नुहोस् भने जति हामी हाम्रो श्वासलाई लम्ब्याउन सक्छौँ नि त्यति नै हाम्रो जीवन लम्बिन्छ। आज म यही कुरा तपाईँलाई सिकाउँदैछु, टर्टल ब्रिदिङ अथवा कछुवाले जस्तै कसरी श्वास प्रश्वास गर्ने त, ताकि हामी लामो समय जिउँ। यसलाई कुर्म प्राणायाम पनि भनिन्छ। कछुवाले एकदमै बिस्तारै श्वास लिन्छ। बिस्तारै श्वास लिइसकेपछि के हुन्छ भने हाम्रो जुन अक्सिजन एब्जर्ब गर्ने क्यापासिटी बढ्छ। त्यस्तै गरी हामी पनि कसरी कछुवाले जस्तै लामो श्वास लिन सक्छौँ त, त्यो कुरा आज म तपाईँलाई दिन जाँदैछु। लामो श्वास लिनाले के फाइदा हुन्छ भने हाम्रो अक्सिजन एब्जर्बिङ क्यापासिटी बढ्छ, हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्छ। जति लामो श्वास लिन्छौँ हाम्रो त्यो शान्त अवस्थामा हुन्छ, जसले गर्दा प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। हाम्रो फोक्सोको स्वास्थ्य अथवा फोक्सोको क्यापासिटीलाई यसले बढाइदिन्छ। शरीरमा स्टामिना ल्याउनको लागि यसले सहयोग गर्छ। हाम्रो प्राणको फ्लोलाई बढाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो ब्रेनलाई हेल्दी राख्ने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको के हो त हाम्रो श्वास प्रश्वास नै हो। जति हामी राम्रो तरिकाले, जति लामो तरिकाले श्वास लिन्छौँ नि त्यति नै हाम्रो ब्रेन हेल्दी हुन्छ। ब्रेनको सबैभन्दा महत्त्वपूर्ण फ्युल त्यो के हो त भन्दा हाम्रो श्वास प्रश्वास। यसले हाम्रो जीवनलाई दीर्घ राख्नको लागि सहयोग गरिराखेको हुन्छ। जति पनि स्ट्रेस एन्जाइटीहरू छन् नि त्यसलाई दूर गर्न सहयोग गरिरहेको हुन्छ। हाम्रो श्वास गहिरो हुनुपर्छ, शान्त हुनुपर्छ र लामो हुनुपर्छ। गहिरोको मतलब हाम्रो श्वास लिइसकेपछि यसको प्रभाव हाम्रो नाभिसम्म पुग्नुपर्छ। शान्तको मतलब तपाईँ बाहिर आवाज दिने गरी होइन, एकदमै शान्त। जति शान्त तपाईँ श्वास प्रश्वास लिनुहुन्छ नि त्यति नै तपाईँ हेल्दी मान्छे हो। अनहेल्दी मान्छेको श्वास बाहिर सुनिन्छ, हेल्दी मान्छेको श्वास बाहिर सुनिँदैन। यो कुरा ख्याल गर्नुहोस्। जति तपाईँको श्वास प्रश्वास बाहिर सुनिएको छ नि त्यति नै तपाईँ अनहेल्दी मान्छे हो। जति शान्त तरिकाले तपाईँले श्वास लिनुभएको छ नि त्यति नै तपाईँ हेल्दी मान्छे हो। र श्वास प्रश्वास लामो हुनुपर्छ। यो तीनवटा कुरा श्वासको लागि। अब श्वास लिँदाखेरि हामीले कसरी लिने त भन्दा धेरैवटा प्राणायामहरूमा हामीले के गर्छौँ त भन्दा श्वास गहिरो लामो गरेर लिने मात्रै भनिराखेका हुन्छौँ। अब यो टर्टल ब्रिदिङमा के गरिन्छ भने हामी श्वासलाई लिइन्छ तर श्वासलाई खण्ड खण्ड गरेर लिइन्छ। जस्तो हामीले प्राय के गर्छौँ, श्वासलाई एकैचोटिमा लिनुभयो नि, अब हामी यो टर्टल ब्रिदिङमा एकैचोटिमा लिँदैनौँ, यसलाई विभाजन गर्छौँ 3 भागमा। तपाईँ श्वास लिनुहुन्छ, केही समय 2-3 सेकेन्ड रोक्नुहुन्छ, पुनः श्वास लिनुहुन्छ, 2-3 सेकेन्ड रोक्नुहुन्छ, पुनः श्वास लिनुहुन्छ, 2-3 सेकेन्ड रोक्नुहुन्छ। तपाईँले आफ्नै श्वासलाई, लिएको श्वासलाई नै 3 खण्डमा विभाजित गर्नुभयो र हरेकचोटि लिँदै जानुहुन्छ, लिँदै जानुहुन्छ, लिँदै जानुहुन्छ। अब तपाईँले सम्पूर्ण रूपमा श्वासलाई भरिसकेपछि बल्ल अब श्वासलाई बाहिर फाल्नुहुन्छ। एउटा कुरा के भनिएको छ भने जब तपाईँ कुनै कुराहरू लिनुहुन्छ, खानुहुन्छ, कन्ज्युम गर्नुहुन्छ, त्यसलाई बिस्तारै बिस्तारै लिनुहोस् भनिन्छ। जस्तो तपाईँ खाना खानुहुन्छ, हरेक गाँस गाँस छुट्याएर खानुहुन्छ नि। पानी खानुहुन्छ, तपाईँ घुट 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 गरेर बिस्तारै खानुहुन्छ भने श्वास लिँदा पनि त्यस्तै गरी गरौँ भनेर भनिन्छ टर्टल ब्रिदिङको अनुसार। श्वास लिँदा पनि त्यसलाई ब्रेक गरौँ। जसरी हामीले खाना खाँदा गाँस गाँस गरेर खान्छौँ, पानी खाँदा घुट घुट गरेर खान्छौँ, त्यस्तै गरी हाम्रो श्वासलाई पनि विभाजन गरौँ। एकचोटि लिउँ, रोकौँ, पुनः लिउँ, पुनः रोकौँ, पुनः लिउँ, पुनः रोकौँ। यसरी हामीले एउटा कम्प्लिट इन्हेलेसन गरिन्छ, पूर्ण रूपमा श्वास लिइन्छ। यस्तो गर्दा के हुन्छ भने तपाईँले आफ्नो शरीरलाई चाहिने जति अक्सिजन आफ्नो शरीरमा प्रवेश गराउनुहुन्छ र एक्सहेल गर्दा अथवा श्वासलाई बाहिर फाल्दा हामी एकैचोटिमा फाल्छौँ। तपाईँले मलमूत्र त्याग गर्दा के गर्नुहुन्छ? एकैचोटिमा फाल्नुहुन्छ। जसले दिशा गर्दाखेरि पटक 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 गरेर गर्छ नि, उसलाई कब्जियत भएको हुन्छ अथवा भित्र कुनै न कुनै समस्या भएको हुन्छ। जति पनि कुराहरू हामी त्याग गर्छौँ त्यसलाई हामीले एकैचोटिमा गर्छौँ। भनिएको जब एक्जेलेसन गर्नुहुन्छ नि, बाहिर फाल्ने, त्यो भनेको श्वासलाई त्याग गर्ने, त्यसमा हामी एकैचोटिमा गर्छौँ। तर जुन कुरा हामी लिन्छौँ, जस्तो श्वासकै कुरा गर्नुहोस्, त्यसलाई हामी पटक पटक गरेर लिन्छौँ। टर्टल ब्रिदिङले यसो भन्छ। अब यो टर्टल ब्रिदिङ गर्दाखेरि कतिचोटि गर्न सकिन्छ, कुन बेला गर्ने भन्ने हुन्छ। तपाईँले दिनमा 4-5 चोटि गर्न सक्नुहुन्छ। खानाको समय हेरेर तपाईँले अलिकति ग्याप दिनुपर्छ, ग्याप राखेर अनि त्यसलाई गर्न सक्नुहुन्छ। अब कसरी गर्ने त टर्टल ब्रिदिङ, कसरी गर्ने त भन्दाखेरि म तपाईँलाई देखाउन चाहन्छु। अहिले अलिकति मेरो श्वास सुनिन सक्छ, तर एकदम सटल रूपमा मात्रै गर्नुहोस्। गर्दाखेरि श्वास सकेसम्म बाहिर नसुनिने गरी तपाईँ के गर्नुहुन्छ, श्वास लिनुहुन्छ कतिचोटिमा, 3 चोटिमा। हरेकचोटि लिइसकेपछि 2 सेकेन्ड 3 सेकेन्ड पज गर्नुहुन्छ, पुनः श्वास लिनुहुन्छ, 2-3 सेकेन्ड पज गर्नुहुन्छ, पुनः श्वास लिनुहुन्छ, 2-3 सेकेन्ड पज गर्नुहुन्छ र श्वास फाल्दाखेरि सम्पूर्ण रूपमा एकैचोटिमा फाल्नुहुन्छ, सकेसम्म लामो समय लगाएर, है त। अब हेर्नुहोस् है त, जस्तो मैले श्वास लिँदैछु, अब रोकेँ, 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 अब बाहिर फाल्छु। बुझ्नुभयो नि होइन? भनेको तपाईँको बसाइ ढाड गर्दन सिधा हुनुपर्छ। तपाईँ पद्मासनमा बस्न सक्नुहुन्छ, सुखासनमा बस्न सक्नुहुन्छ, हातलाई ज्ञान मुद्रामा राख्न सक्नुहुन्छ। यी प्राणायाम गर्दाखेरि गरिने सामान्य चिजहरू हुन्, सबैले गर्नै पर्छ हरेक प्राणायाम गर्दाखेरि। मुख्य कुरा भनेको श्वास प्रश्वासलाई कसरी गर्ने त भन्दाखेरि मैले अहिले बोल्दै पनि छु, त्यसकारण अलिकति मैले हातको इसाराले गर्छु। अब म बिचमा बोल्दिनँ, एकचोटि पुनः हेर्नुहोला। जस्तो तपाईँले एकचोटि श्वासलाई सामान्य रूपमा लिने फाल्ने गर्नुहोस्। अब सुरु गरौँ। मैले अलिकति आवाज आउने गरी गरेको छु। भनिएको श्वास लिनुहुन्छ, पज गर्नुहुन्छ, फेरि लिनुहुन्छ, पज गर्नुहुन्छ, पुनः लिनुहुन्छ, श्वासलाई बाहिर फाल्नुहुन्छ। यसरी हामीले टर्टल ब्रिदिङ गर्छौँ। श्वास लिँदाखेरि सकेसम्म लामो तरिकाले लिने हो हामीले। त्यसकारण जस्तो श्वासलाई लिँदै जानुहोस्, एउटा स्थानमा आइसकेपछि 2-3 सेकेन्ड यसलाई पज गर्नुहोस्, पुनः श्वासलाई लिनुहोस्, पुनः पज गर्नुहोस्, पुनः श्वासलाई लिनुहोस्। अब सम्पूर्ण रूपमा तपाईँको भित्री भाग श्वासले भरिएको छ। अब त्यसपछि बिस्तारै गरेर श्वासलाई बाहिर फाल्नुहोस्। अब यसमा पनि दुई तरिका बताइएको छ। जब तपाईँ एक्सहेल गर्नुहुन्छ नि, कुनै प्र्याक्टिसमा के भनिएको छ भने तपाईँ नाकबाट श्वास लिनुहुन्छ, inhale pause, inhale pause, inhale pause, त्यसपछि तपाईँ नाकबाट श्वास फाल्नुहुन्छ। अर्को प्र्याक्टिसमा के बताइएको छ भने तपाईँ श्वास लिनुहुन्छ, inhale pause, inhale pause, inhale pause, रोक्नुहोस्। अब तपाईँ मुखबाट श्वास फाल्नुहुन्छ। यो दुईवटै प्र्याक्टिस बताइएको छ। तपाईँले नाकबाट फाल्ने अथवा मुखबाट फाल्ने जुनसुकै तरिका अपनाउँदा पनि हुन्छ। जसलाई अर्जेन्सी छ नि उहाँहरूले मुखबाटै फाल्दा पनि हुन्छ, किनभने 3 चोटि लगाएर श्वास लिइसकेपछि भनेको अलिकति लामो समय लाग्छ, त्यस कारणले गर्दा श्वास कतिखेर फालौँ भनेर हतार भइराखेको हुन्छ। जसलाई एकदम हतार छ, कुनै विभिन्न दीर्घ रोगहरूबाट पीडित हुनुहुन्छ भनेदेखि तपाईँले छिटै मुखबाटै फाल्दा पनि हुन्छ। जसले होल्ड गर्न सक्नुहुन्छ उहाँहरूले लिइसकेपछि पनि केही समय होल्ड गर्न सक्नुहुन्छ, तर सुगर प्रेसर उनीहरूले त्यति धेरै होल्ड गर्ने प्र्याक्टिस नगर्नु होला, त्यति राम्रो हुँदैन। जसले सक्नुहुन्छ नि, जो हेल्दी हुनुहुन्छ नि, उहाँहरूले 3 पटक लगाएर श्वास लिने, त्यसलाई रोक्ने अनि बिस्तारै नाकबाट फाल्ने, यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तो यहाँ हेरौँ, यसरी तपाईँ श्वास लिनुहुन्छ, रोक्नुहुन्छ, श्वास लिनुहुन्छ, रोक्नुहुन्छ, श्वास लिनुहुन्छ, रोक्नुहुन्छ। अब रोकेरै राख्नुहुन्छ केही समय र त्यसलाई बिस्तारै बाहिर फाल्नुहुन्छ। यसरी हामीले श्वास लिने तरिका जानियो भने, श्वासलाई लामो गर्न सकियो भने तपाईँको जीवन दीर्घ हुन्छ। जति हामी आफ्नो श्वास प्रश्वासलाई लम्ब्याउन सक्छौँ, जति हामी हाम्रो लङ्सको क्यापासिटीलाई बढाउन सक्छौँ, त्यति नै हामी स्वस्थ हुन्छौँ। हाम्रो जीवनको कोटा लम्बिन्छ, जीवनको समय लम्बिन्छ। तपाईँ पनि आजैदेखि टर्टल ब्रिदिङ गर्नुहोस् र आफ्नो जीवनलाई लम्ब्याउनुहोस्। तपाईँ आफूले सोचेभन्दा 10, 20, 50 वर्ष अझै बढी जिउन सक्नुहुन्छ। तपाईँको जीवन 50 वर्षको थियो भने 100 वर्ष हुन सक्छ, तर तपाईँले यसलाई फलो गर्नुपर्छ। जबसम्म हामी फलो गर्दैनौँ, हामी 2 दिन 4 दिन गर्छौँ, त्यसपछि पुनः त्यसलाई छोडिदिन्छौँ। हामी जुन तरिकाले कुनै काम गर्नको लागि उत्प्रेरित हुन्छौँ नि, त्यो 2-4 दिनपछि हामीलाई सेलाइहाल्छ, पुनः हामी अर्को ह्याबिटमा गइहाल्छौँ। तपाईँको ह्याबिटलाई कन्टिन्युटी दिनु जरुरत छ, कन्सिस्टेन्ट राख्न जरुरत छ। जब तपाईँ टर्टल ब्रिदिङलाई रेगुलर रूपमा प्रयोग गर्नुहुन्छ नि, तब तपाईँलाई श्वास प्रश्वास सम्बन्धी कुनै समस्या आउँदैन, कुनै खालका रोगहरू लाग्दैनन् र तपाईँको जीवन लम्बिन्छ।